Hello guys, welcome to back my channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला।
हामी पनि सन्चै छौँ हजुर।
हामी पनि सन्चै छौँ है।
हाई,
सबैले माया गरिदिनु होला,
सब्सक्राइब गरिदिनु होला,
लाइक कमेन्ट सेयर गरिदिनु होला। ल
thank you. Hello, कता हो सर?
ल, अब म चाहिँ आज पनि फेरि तरकारी लिन जान लागे। तरकारी लिनु छ, नानीले लिटो बनाउनु छ।
ल तरकारी बजार सबै प्रचार प्रचार गर्दै सस्तो तरकारी बजार सबैजना आउनु होला भन्दै।
ल आज नि तरकारी लिनु पर्यो।
लामु
के गर्ने हो यो
यो अचार बनाउनु ल।
अचार यहीँ बनाउनु? ल
यहाँ अब अचारको पनि व्यवस्था हुँदैछ। भाइ लु यो जान्छ, लगिदिनु लगिदिनु, जाऊ ल, जाऊ
जान्छौ?
जाऊ ल।
जाने जाने?
अब जाने भाइ, जाने हो आन्टीसँग अब बजार घुम्नु जाने। ल जाऊ।
ल म चाहिँ तरकारी लिएर फर्किसकेँ। कति टाढो घाम लाग्यो आज, धेरै पछि घामको मुख देख्न पाइयो आज, मिठो घाम लागेछ। ल म चाहिँ घरै गएपछि देखाउँछु है। ल म चाहिँ तरकारी लिएर आइसकेँ। ल म चाहिँ नानीलाई लिटो बनाइदिँदैछु। नानीको लिटो सकिएको 2 दिन भइसक्यो। यो चाहिँ ओखर, बदम, केरौ, भटमास अनि यो मुङको दाल हो। यो चना, यो पनि बदम, यो मखाना, काजु बदम, गहुँ अनि चामल अनि मकै। हाम्रो चाहिँ यहाँ कति थरीको छ? 1 2 3 4 5 6 7 8 9 10 11 12। यो चाहिँ 12 भएछ। हाम्रो चाहिँ 12 आइटम छ। नानीलाई लिटो, हजुरहरू पनि सानो बच्चा छ भने यसरी नै लिटो बनाउनु होला। ल म चाहिँ अब पकाउन सुरु गरेँ है त। यसलाई भुटेर चाहिँ मिलमा पिन्न जानुपर्छ। ल सानो बच्चाहरूलाई लिटो बनाएर खानिदिने। ल गाइस, म चाहिँ अब
छवटा प्याज ल्याउने भने त एक, पाँचवटा ल्याउने भने त एक दर्जन हुन्छ।
के ए कहिलेकाहीँ बर्थडे पार्टी परेर सहिलो हुन्छ हुन त। ल एक घान चाहिँ भुट्यो। यति चामलले हुँदैन, यो चाहिँ हामीले 3-4 महिनाको लागि बनाउनु ला हो। एक घान चाहिँ यहाँ रातो भइसक्यो। यतिसम्म चाहिँ गराएर भुट्नुपर्छ, हुन्छ। फेरि यो भुट्छौँ।
यो चाहिँ भटमास अनि केराउ चाहिँ हामी एकै ठाउँमा हालेर भुटिरहेको छु। केराउ र भटमास चाहिँ म जहिले एकै ठाउँमा हालेर भुट्ने गर्छु। यो चाहिँ चना भुटिरहेको छु। ल, हाम्रो चाहिँ सबै कुरा भुटेर तयारी भयो। अब यसलाई चाहिँ पिन्न जानुपर्छ मिलमा। एकछिनमा म पिन्न जान्छु। एक बाटा जति भयो, यति भएपछि चाहिँ 3-4 महिनाले ढुक्क। ल गाइस, म चाहिँ अब लिटो पिन्न जान लागेको मिलमा। लिटो पिनेर आउँछु अब। हेर्दै गर्नु होला है त।
11 बजेदेखि 1 बजीसम्म आउँदा हुन्छ। 1 बजीसम्म आउनु।
कता? कहाँ आउनु भयो?
अनि सुन्नु न, शनिबार जतिखेर आउनु नि हुन्छ 11 बजी। है?
यो त हाई भनिदिनु।
कता? हेलो।
पिन्न आएको थिएँ। कहाँबाट आउनुभयो?
कता लिएर आउनुभयो? म त्यहाँ माथिबाट आएको थिएँ।
एक्लो जानुभयो? म चाहिँ मिलमा पिन्न जानु लागेको थिएँ।
के पिन्न?
यो के अरे, नानीलाई लिटो।
ल, ल, ल।
के आउनु त, सँगै जाऊँ न।
अहिले पिन्छ त्यहाँ, पालो कुर्नुपर्छ।
छैन होला।
सोध्नु न। पालो छैन भने कुर्छु न।
हजुर? ल। यो चाहिँ मिल, म मिलमा आइसकेँ। ल, हेर्नुहोस् है गाइस, हाम्रो यो जाल्पा चोक। दाइ, यो ठाउँको नाम भनिदिनु त।
यो बानियाटार जाल्पा चोक।
यो मिलको नाम?
यो जाल्पा राइस।
जाल्पा राइस। ल, हजुरहरू पनि नजिक हुनुहुन्छ भने आउन सक्नुहुन्छ है। जाल्पा चोक निरै हो, थोरै भित्र, जाल्पा चोकदेखि थोरै भित्र छ। अब चाहिँ हाम्रो लिटो नानीको किन्न लाग्नु भएको छ दाइले।
बल्ल बल्ल सबै मिसेको थियो, त्यही कारणले आयो के। नेपाली बदाम धेरै भए हुँदैन थियो। नेपाली बदाम
कम थियो सबै चिज।
कम थियो, त्यही भएर नेपाली बदाम अलिक कम हालेको थियो क्या।
हो, त्यही भएर आयो क्या, नत्र जाम गर्थ्यो, बडा झन्झट हुन्थ्यो क्या तपाईँलाई, घाटा यता बोक्ने खोल्ने बडा झन्झट हुन्थ्यो क्या, त्यही भएर।
तर अबदेखि नहाल्नु पर्यो है।
नेपाली बदाम नहाल्नु, अरू जे पनि हाल्दा हुन्छ होइन, नेपाली बदाम नहाल्नु होला।
थाहा थिएन कि मलाई, त्यही भएर। ल मेरो काम चाहिँ सक्यो, अब घर जाने। कति भयो? थ्रेडिङ नगरेको धेरै भयो, त्यही भएर चाहिँ म थ्रेडिङ गर्न जानु लागेको। हेरौँ म गर्ने दिदी हुनुहुन्छ कि नै। ल दाइ म चाहिँ लागेको। हजुरको नाम चाहिँ?
मेरो माधव पाण्डे।
माधव पाण्डे। ल हजुरहरू पनि तेल लिन आउन चाहनुहुन्छ भने चाहिँ जाल्पा चोकनिर है त।
हजुर। जाल्पा चोक ठ्याक्कै बर्गर हाउस मुनिबाट।
ल दाइ हुन्छ है, ल गएको ल।
ल हुन्छ, भिडियो बनाउँदा तपाईँ चाहिँ युट्युबमा
सब्सक्राइब गरिदिनु होला भन्नु न,
ल सब्सक्राइब गरिदिनु होला, उहाँलाई धेरै धेरै लाइक गरिदिनुहोस्,
कमेन्ट गरिदिनुहोस्। Thank you. ल है, ल म चाहिँ घरतिर लागेँ अब। लिटो पनि बनाएर भ्याइयो, अब चाहिँ घरतिर लाग्नु पर्यो। म चाहिँ थ्रेडिङ गरौँ कि भनेको हो, त्यही भएर चाहिँ थ्रेडिङ गर्न जानु पर्यो। तर दिदी चाहिँ आउनु भएको छ कि आउनु भएन त्यो चाहिँ थाहा छैन। आज शनिबार पार्लर खुल्ला छ कि नै है? ल पार्लर खुल्ला रहेछ, म चाहिँ थ्रेडिङ गरेर जानुपर्छ। यो चाहिँ दिदीको पार्लर, म यहाँ आउने गरेर हुन्छु। होइन मान्छे हुनुहुन्न क्या यहाँ? मान्छे हुनुहुन्न भित्र त हुनुहुन्न त, योभन्दा भित्र पनि बस्नुहुन्छ र? थ्रेडिङ गर्नु पर्यो भने हो। ल मान्छे नै भेटिएन, चाबी लाएर जानुभएको रहेछ। दिदी चाहिँ रुम जानुभएको छ अरे, त्यही भएर एकछिन वेट गर्नुपर्ने भयो। म चाहिँ दिदीको टेलर हो यो? हजुरको आफ्नै टेलर हो? ए यो चाहिँ दिदीको टेलर। ठ्याक्कै जाल्पा चोक यो उकालो निस्किने साइडदेखि यता साइडनिर पार्लरको छेउमा छ। हजुरको नाम चाहिँ?
मेरो विनिता लोहनी।
हजुर। ए
किन भिडियो बनाउनु बहिनी?
मैले चाहिँ यो युट्युबमा हाल्नलाई।
हो र?
किन बनाउन मिल्दैन?
मिल्छ मिल्छ।
मिल्दैन भने चाहिँ बनाउँदैन।
होइन, केही हुँदैन।
ए ए यहाँ चाहिँ होइन।
तपाईँको आफ्नो च्यानल छ?
हजुर मेरो आफ्नै च्यानल हो। कतिको राम्रो चल्छ?
राम्रै छ।
राम्रो चल्छ? कति भयो यो खोल्नु भयो?
6 वर्ष भयो।
ए
दिदी, पसलमा एकजना बहिनी आउनु भएको छ, आउनु रे। के गर्ने हो बहिनी?
के भोलि
पार्लरमा आउनु भने के
पाउँछ? हुन्छ त्यो, म भोलि आउँछु।
ए ल ल ल, हुन्छ दिदी।
हतार छैन, आबेला थ्रेडिङ गरौँ भनेर। ल हुन्छ, म चाहिँ गएको है। ल।
ल म चाहिँ लागेँ, दिदीको चाहिँ घरमा पाहुना आउनु भएको छ अरे, अनि त्यही भएर भ्याउनु भएन। म चाहिँ भोलि आउँछु भ्याएसम्म। भ्याएन भने एक दुई दिन पछि आउँछु। म चाहिँ अब घर जान्छु। रात पर्न लाग्यो। म चाहिँ घरतिर पुग्नै आँटेँ अब। पुग्न पुग्न लागिसक्यो।
हजुरहरूलाई स्वागत छ, आउनुहोस् आउनुहोस् आउनुहोस्, हजुरहरूलाई स्वागत छ।
तरकारी बजार।
आउनुहोस् आउनुहोस् आउनुहोस्, हाम्रो सस्तो तरकारी बजार, हजुरहरूलाई स्वागत छ। आउनुहोस् आउनुहोस् आउनुहोस्, हजुरहरूलाई स्वागत छ। आउनुहोस् आउनुहोस् आउनुहोस्, हाम्रो सस्तो तरकारी बजार, हजुरहरूलाई स्वागत छ।
कस्तो पानी पर्ला जस्तो भयो। दिउँसो चाहिँ यस्तो मजाको घाम लाग्यो धेरै दिनपछि, तर अहिले चाहिँ पानी पर्ला जस्तो भएको छ। हेर्नुहोस् त मौसम कस्तो भइरहेछ कि अहिले चाहिँ। बल्ल बल्ल घामको दर्शन पाइएको थियो, त्यही नि फेरि पानी पर्ला जस्तो भइरहेछ। धेरै बेर कुरियो मिलमा, पालो पाइएन, कुर्दा कुर्दै रात पर्यो। यहाँ चाहिँ भोलि बिहे छ, हामी बस्ने घरको छेउमै हो बिहे। ल गाइस, म चाहिँ फाइनल्ली घरमा आइपुगेँ। नानीको लिटो पिनेर घरमा गएर म चाहिँ नानीको लिटो खनान्छु अब। यति भएपछि चाहिँ 3-4 महिनामै दुःख अब। ओहो। पोख्यो त। बिस्तारै पोख्यो। ल लिटो चाहिँ यति भयो है। सक्यो। यस्तो बनाऊँ भनेको।
भोलिको बिहे साह्रै हल्ला छ, अब बच्चालाई सुत्न नि गाह्रो हुने होला। हाम्रो छिमेकीको बिहे। ल, लिटो चाहिँ यति भयो, यति भयो, यति भयो भने चाहिँ 3-4 महिनालाई ढुक्क हुन्छ। हामी चाहिँ मैले चाहिँ के गरेछु भने एक टाइम ओट्स दिउँसोमा अनि बिहान बेलुका चाहिँ यो लिटो खुवाइदिने गरेछु। अनि के अरे स्याउ केरा अनि अन्डा कहिलेकाहीँ खुवाइदिने गरेछु नानीलाई। ल गाइस, अब आजको भिडियो यति नै हो। फेरि भिडियोहरू लिएर आउनेछु। र आजको भिडियो चाहिँ यति नै है त। अर्को भिडियोमा भेटौँला। र सबैजनाले लाइक, कमेन्ट अनि सेयर अनि विशेष गरी सब्सक्राइब गरिदिनु होला हैन। म चाहिँ भर्खर भर्खर खुलाएको अनि त्यही भएर सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहे भन्दै आजको लागि म बिदा हुन्छु। Okay, bye, love you guys.